बुधबार पोखराको लागि उडेको दुर्घटनामा परेर जहाज एकै परिवारको 3 जनाले ज्यान गुमाएको छन्। सौर्य एयरलाइनको प्राविधिक मनोजराज शर्मा, उनकी श्रीमती प्रिज्मा खतिवडा र 4 वर्षीय छोरा अधिराम शर्माले दुर्घटनामा ज्यान गुमाएका हुन्। प्रिजा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहायक कम्प्युटर अपरेटर रहेकी थिइन्। बुधबार इन्जिन परीक्षणको लागि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ह्याङ्गर प्रयोग गर्ने गरी विमान उडेको थियो। तर विमान उडे लगत्तै विमानस्थल क्षेत्रभित्र दुर्घटना परेको थियो। पोखरा उडेको सो विमानमा ऊर्जा मन्त्रालयकी कर्मचारी खतिवडा र उनकी नाबालक छोरा समेत परेको सूचना प्राप्त भएको प्रवक्ता नवीनराज सिंहले जानकारी दिएका छन्। सौर्य एयरलाइनको वितरक खतिवडा र उनकी छोरा पनि कम्पनीकै कर्मचारी रूपमा देखाए पनि उनीहरू यात्रु रहेको खुलिएको छ। नागरिक उड्डयन प्राधिकरण विमान दुर्घटना परी अधिराज शर्मा बालकको मृत्यु भएको पुष्टि भएको छ।